बुटवलको सुप्रिम सहकारीको रकम ठगी कसुरमा बयानका लागि रवि लामिछाने रूपन्देही जिल्ला अदालतमा उपस्थित। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्न नसक्दा गण्डकीले थुप्रै चुनौती बेहोरिरहेको मुख्यमन्त्री पाण्डेको भनाई, संघ र प्रदेश सरकारबीच समन्वय र सहकार्य जरुरी। अमेरिकाका राष्ट्रपति ट्रम्पसँगको आगामी सम्बन्धलाई लिएर चीन र रुसका राष्ट्रपतिबीच छलफल। र नेपालले अन्डर-19 महिला टी20 विश्वकप क्रिकेटमा आज अस्ट्रेलियाको सामना गर्दै दुई खेलमा पराजित नेपाललाई जित्नै पर्ने दबाब। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र सुरज। समाचार अब विस्तारमा।
बुटवलको सुप्रिम ऋण तथा बचत सहकारीको रकम ठगी र सङ्गठित अपराध कसुरको मुद्दामा बयानका लागि पूर्व मन्त्री रवि लामिछाने अदालत उपस्थित हुनुभएको छ। लामिछाने बिहान 10 बजे नै अदालत पुग्नु भएको हो। लामिछाने विरुद्ध बुटवलको सुप्रिम सहकारीको रकम ठगी र सङ्गठित अपराधको कसुरमा आइतबार जिल्ला अदालतमा मुद्दा दर्ता भएको थियो। लामिछाने विरुद्धको मुद्दा जिल्ला न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा परेको छ। इलाका प्रहरी कार्यालय बुटवलको पूरक अनुसन्धानपछि जिल्ला सरकारी वकिल कार्यालयले दर्जन बढी तथ्य र प्रमाणसहित लामिछाने, छविलाल जोशीका साथै पूरकमा 14 र सुरु भएका मुद्दाका 8 सहित 22 जना विरुद्ध सहकारी ठगी र सङ्गठित अपराधको कसुरमा पूरक मुद्दा दायर गरेको हो। प्रतिवादी 22 जना विरुद्ध 55 करोड 59 लाख रुपैयाँ बिगो दावी गरिएको छ। लामिछाने विरुद्ध 2 करोड रुपैयाँ व्यक्तिगत बिगो तोकिएको छ। सामूहिकतर्फ 10 करोड 59 लाख रुपैयाँको छुट्टै बिगो माग गरिएको छ। सुप्रिम सहकारीको रकम अपचलन सम्बन्धमा गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीवी राई लगायत पूरक अभियोजनका 22 सहित 42 जना विरुद्ध मुद्दा दर्ता गरिएको हो। जिल्ला अदालतका सूचना अधिकारी अनन्तराज मरासिनीले आजै लामिछानेको बयान सुरु हुने बताउनुभयो। बयानपछि थुनचेक बहस हुनेछ।
अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्व स्वास्थ्य संगठन डब्ल्युएचओलाई मुलुक छाड्न निर्देशन दिएसँगै विश्वको स्वास्थ्य सेवा क्षेत्रमा त्यसको सिधा प्रभाव पर्ने जनस्वास्थ्यविदहरूले विश्लेषण गरेका छन्। डब्ल्युएचओलाई आर्थिक, प्राविधिक लगायत क्षेत्रमा विश्वमै सबैभन्दा धेरै सहयोग आएको अमेरिका सो सहयोगबाट पछि हटेमा विश्वमा खोपको वितरण, संक्रमणजन्य रोग नियन्त्रणका विषयमा प्रभाव पर्न सक्ने जनाएको छ। वार्षिक रूपमा अमेरिकाले डब्ल्युएचओलाई 1 अर्ब डलर बराबरको आर्थिक तथा प्राविधिक सहयोग गर्दै आएको छ। अमेरिकाले सन् 1948देखि डब्ल्युएचओलाई सहयोग गर्दै आएको हो। यो सँगै डब्ल्युएचओले 193वटा मुलुकमा स्वास्थ्य सेवाका क्षेत्रमा सहयोग गर्दै आएको छ। नेपालमा समेत प्रत्येक वर्ष 1 करोड डलरभन्दा बढीको सहयोग WHO मार्फत हुँदै आएको छ। सरुवा रोग निवारण, खोप वितरण जस्ता क्षेत्रमा डब्ल्युएचओले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई सहयोग गर्दै आएको छ। अमेरिकाले डब्ल्युएचओलाई दिने सहयोग बन्द गरेमा नेपालमा त्यसको प्रभाव कस्तो पर्न सक्छ भनेर आज हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेललाई सोधेका छौँ।
अब यसमा अहिले नै एक्ज्याक्टली भन्न सकिने अवस्था त खासै म देख्दिनँ हजुर। मैले अब सरकारको स्वास्थ्य क्षेत्र हेर्दै गर्दा डब्ल्युएचओले जुन कामहरू गरेको छ नेपाल सरकारलाई फन्डेड बाई अल इन्टरनेसनल कन्ट्रिजबाट नै हो, डब्ल्युएचओमा अमेरिकन कन्ट्रिब्युसन पनि हो, सबै कन्ट्रिजहरूको छ, तर उसको ठुलो कन्ट्रिब्युसन भएको हुनाले डेफिनेटली केही न केही असर त हुने नै भयो। तर त्यो मोडालिटीलाई चाहिँ अन्य कन्ट्रिजहरूले कसरी लिनुहुन्छ र यसकोमा डब्ल्युएचओले आन्तरिक छलफल गरेर कस्तो प्रभाव ल्याउँछ भन्ने कुरा हो। अब हामी चाहिँ विकासोन्मुख देशमा जाँदै गर्दा डेफिनेटली केही न केही कटौती त हुन्छ भन्ने अनुमान गर्न सकिन्छ 2026 पछि। तर अहिलेको अवस्थामा म्यान्डेटरी कामहरू जुन हाम्रा रुटिन काममा डब्ल्युएचओको सहयोग छ त्यसमा खासै फरक पर्छ भनेर अहिले नै भन्न सकिने अवस्था चाहिँ छैन। तर यो एउटा शोचनीय विषय हो। यसको बारेमा डब्ल्युएचओले सोचेपछि राज्यले पनि त्यही आधारमा केही परिवर्तनहरू गर्नुपर्ने हुन सक्छ भन्ने मात्रै कुरा हो।
अमेरिका चाहिँ सबैभन्दा ठुलो फन्डेड कन्ट्री पनि हो डब्लुएचओको लागि।
हजुर
यसले गर्दा चाहिँ जस्तै भ्याक्सिनको कुराहरू, त्यसै गरी विभिन्न सङ्क्रामक रोगहरू निर्मूलन गर्नका लागि चाहिँ केही प्रभाव पर्छ कि भन्ने आकलन गरिएको अवस्थालाई चाहिँ मन्त्रालयको दृष्टिकोणले कसरी हेर्छ?
हजुर। होइन, भ्याक्सिनमा चाहिँ हामी गावी थ्रुबाट छौँ, डब्ल्युएचओको सपोर्ट, टेक्निकल सपोर्ट छ, अन्य इन्फेक्सियस डिजिजहरूमा पनि डब्ल्युएचओको सपोर्ट छ। डब्ल्युएचओको सपोर्ट धेरै ठाउँमा छ, फाइनेन्सियल भन्दा पनि टेक्निकल सपोर्ट डब्ल्युएचओले सबै ठाउँमा हुन्छ। टेक्निकल सपोर्ट घट्दाखेरि अन्य प्रोग्रामेटिक असरहरू त डेफिनेटली आउन सक्छ। फन्ड एक ठाउँबाट आएको ठाउँमा अर्को ठाउँबाट डाइभर्ट हुन्छ कि भन्ने डब्ल्युएचओलाई पनि आशा होला। त्यो त अब हामीले देशले भन्दा पनि डब्ल्युएचओले नै डिसाइड गरेको कुरा होला। त्यही भएर अहिले नै अब यसको इम्प्लिकेसन आउन केही समय लाग्ने हुनाले यो आर्थिक वर्षको कामहरू भइसक्यो हुनाले नेक्स्ट इयरदेखिबाट कतिको असर पर्छ भनेर चाहिँ हामीले आकलन गरेर त्यही आधारमा हाम्रा कार्यक्रमहरू पनि स्वचालित हिसाबले हामीले हाम्रो हिसाबले गर्नुपर्ने जस्तो देखिन्छ। हजुर,
यो हालको अवस्थामा जुन काम फिक्स भइसकेको छ, अमेरिकाको सहयोगमा चाहिँ कस्ता कामहरू नेपालमा भइरहेछन् WHO मार्फत?
WHO मार्फत त अब हामीलाई डब्लुएचओबाट अमेरिकाको हो कि चाइनाको हो कि अथवा युरोपको हो कि भन्ने चाहिँ हुँदैन। डब्लुएचओमा फन्ड आउने अनि त्यस्तो काम चाहिँ डब्लुएचओबाट गरेको भन्ने नै हुन्छ, वर्ल्ड हेल्थ अर्गनाइजेसनबाट। अब यसको बारेमा हामीले बल्ल भनौँ अस्ति ट्रम्प आइसकेपछि, यो एक्जिक्युटिभ अर्डर आइसकेपछि देशले भन्दा नि पहिले डब्लुएचओले हेरेर अनि देशलाई के इम्प्लिकेसन पर्छ भन्ने कुरा आएपछि बल्ल छलफल होला भन्ने जस्तो मलाई लाग्छ।
कान्तिपुर मिडिया ग्रुपको आयोजनामा गन्तव्य गण्डकी बहस कार्यक्रम पोखरामा सुरु भएको छ। गण्डकी प्रदेशको शक्ति, सम्भावना, समस्या र त्यसको समाधानका उपायको खोजी गर्ने उद्देश्यले कार्यक्रम आयोजना गरिएको कान्तिपुर मिडिया ग्रुपले जनाएको छ। पोखराको ग्रान्डी होटलमा आयोजित कार्यक्रमको गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे र कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाले संयुक्त रूपमा उद्घाटन गर्नुभयो। गन्तव्य गण्डकी बहस कार्यक्रममा विभिन्न चारवटा सत्रमा सम्बन्धित क्षेत्रका विज्ञ तथा जानकारसँग छलफल हुनेछ। कार्यक्रमको पहिलो सत्रमा राजनीति र पर्यटन नीति शीर्षकमा छलफल भइरहेको छ। दोस्रो सत्रमा साहसिक यात्रा, स्वप्निल गन्तव्य, तेस्रो सत्रमा मूल सरोकार, शिक्षा, स्वास्थ्य र रोजगार, चौथो तथा अन्तिम सत्रमा भारकी अधिकार भन्ने शीर्षकमा छलफल हुने कान्तिपुर मिडिया ग्रुपले जनाएको छ। गन्तव्य गण्डकी कार्यक्रम इकान्तिपुर र कान्तिपुर टिभीमा प्रत्यक्ष प्रसारण भइरहेको छ।
यसैबीच गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्न नसक्दा गण्डकीले थुप्रै चुनौती बेहोरिरहेको बताउनु भएको छ। कान्तिपुर मिडिया ग्रुपको गन्तव्य गण्डकी कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री पाण्डेले यस्तो बताउनु भएको हो। विकासका क्रममा कनेक्टिभिटी सबैभन्दा महत्त्वपूर्ण हुने भन्दै मुख्यमन्त्री पाण्डेले सडक र हवाई कनेक्टिभिटी चुनौतीपूर्ण र कष्टकर रहेको बताउनुभयो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्न सङ्घ र प्रदेश सरकारबीच समन्वय र सहकार्य जरुरी रहेको पनि उहाँले जिकिर गर्नुभयो। गण्डकी प्रदेशले चाहेर मात्रै अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्न नसकिने उहाँको भनाइ छ।
कुनै पनि क्षेत्रको विकासको क्रममा कनेक्टिभिटी सबैभन्दा महत्त्वपूर्ण हुन्छ। अहिले पोखरा आइरहँदाखेरि सडक कनेक्टिभिटी पनि हाम्रो लागि चुनौतीपूर्ण, कष्टकर छ। एयर कनेक्टिभिटी अहिले उहाँले भने जस्तै कहिले वेदरका कारणले, कहिले व्यवस्थापनका कारणले समयमा यात्रुहरू गन्तव्यमा पुग्न सकिरहेको अवस्था छैन। अन्तर्राष्ट्रिय विमानस्थल हामीले बनाएका छौँ, त्यसलाई सञ्चालन गर्न नसक्दाको चुनौती हामीले बेहोरिरहेका छौँ। तर केवल गण्डकी प्रदेश सरकारले मात्रै चाहेर यो चुनौतीलाई हामीले समाधान गर्न सक्दैनौँ। यसका लागि सङ्घ सरकार र गण्डकी प्रदेश सरकारको सामूहिक समन्वय र सहकार्यको जरुरत छ।
मुख्यमन्त्री पाण्डेले छिमेकी मुलुक भारत र चीनबाट गण्डकीमा उच्चस्तरीय भ्रमण भइरहँदा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन गर्ने बारे समेत छलफल गरिरहेको बताउनु भएको छ। यसैबीच कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाले गण्डकी प्रदेश अझै प्रभावशाली बन्ने बलियो सम्भावना रहेको बताउनु भएको छ। गण्डकी प्रदेशलाई समृद्ध बनाउन थप काम गर्नुपर्ने उहाँको भनाइ छ।
बजारमा सुनको मूल्य प्रति तोला 1900 रुपैयाँले वृद्धि भएको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज सुन प्रति तोला 1,60,000 रुपैयाँमा कारोबार भइरहेको छ। अघिल्लो कारोबारको दिन हिजो सुन प्रति तोला 1,58,100 रुपैयाँमा कारोबार भएको थियो। सुनसँगै चाँदीको मूल्यमा पनि सामान्य वृद्धि भएको छ। चाँदी आज प्रति तोला 20 रुपैयाँले बढेको हो। महासंघका अनुसार आज चाँदी प्रति तोला 1895 रुपैयाँमा कारोबार भइरहेको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको आगामी दिनमा हुने सम्बन्धबारे चीनका राष्ट्रपति सी जिनपिङ र रुसका राष्ट्रपति भ्लादिमिर पुटिनबीच संवाद भएको छ। 1 घण्टा 35 मिनट लामो भिडियो संवादमा अमेरिकासँग एक अर्का मुलुकले सम्मानपूर्वक सम्बन्ध चाहेको विषयमा छलफल भएको समाचार संस्था रोइटर्सले जनाएको छ। डोनाल्ड ट्रम्पले राष्ट्रपतिको कार्यभार सम्हालेसँगै असीमित सम्बन्धमा रहेका चीन र रुसबीच वार्ता भएको हो। वार्ताका क्रममा रुसका राष्ट्रपति पुटिनले युक्रेन युद्ध अन्त्यका लागि कुनै शर्त नराखी आफ्नो चाहना मात्र हुने बताउनु भएको छ। यस्तै चीनका राष्ट्रपति सीले व्यापार तथा ताइवानसँगको सम्बन्धमा हस्तक्षेप नचाहेको बताउनुभयो। अमेरिकाका राष्ट्रपति ट्रम्पले भने युक्रेन युद्ध यथाशीघ्र अन्त्य गर्न चाहेको बताउँदै आउनुभएको छ।
अब खेल प्रसङ्ग। नेपालले आइसिसी अन्डर 19 महिला टी20 विश्वकप क्रिकेटमा आज अस्ट्रेलियाको सामना गर्दैछ। मलेसियाको बाङ्गे स्थित मैदानमा हुने खेल अहिले केही बेरमा सुरु हुनेछ। नेपालले यसअघिका दुवै खेलमा हार बेहोरेको थियो। समूहका शीर्ष 3 टोली सुपर 4मा पुग्ने प्रावधान छ। समूहबाट शीर्ष 3 टोली सुपर 6मा पुग्ने भएकाले नेपाललाई अब यस खेलमा जित्नै पर्ने दबाव रहनेछ। पहिलो पटक अन्डर 19 महिला टी20 विश्वकप खेलिरहेको नेपालले अन्तिम खेलमा अस्ट्रेलियालाई पराजित गरेमा मात्र सुपर 4मा पुग्ने झिनो सम्भावना रहन्छ। नेपाल यसअघि स्कटल्यान्डसँग 1 विकेट र बङ्गलादेशसँग 5 विकेटले पराजित भएको थियो। नेपाल दुई खेलमा अङ्कविहीन बनेर समूह डी को पुछारमा छ। अस्ट्रेलिया भने 4 अङ्कका साथ समूहको शीर्ष स्थानमा छ। बङ्गलादेश र स्कटल्यान्डको समान 2-2 अङ्क छ।
प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको प्लेअफमा कोशी प्रदेशले आज मधेस प्रदेशको सामना गर्दैछ। खेल कैलालीको धनगढी स्थित फाप्ला क्रिकेट मैदानमा बिहान 11 बजे सुरु हुने भनिए पनि अझै सुरु हुन सकेको छैन। समूह बीमा रहेको कोशी 4 अङ्कका साथ तालिकाको तेस्रो स्थानमा रहेको छ। उसले यसअघिका 3 मध्ये 2मा विजयी हुँदा एक खेलमा हार बेहोरेको थियो। मधेस प्रदेश भने जितविहीन हुँदै प्रतियोगिताबाट बाहिरिसकेको छ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी असीम र सुरज बिदा हुन्छौँ। नमस्कार।